ल त अहिले हो भने चाहिँ हामी यहाँ मुनि आइसकेको छौँ छौ स्टाल। यहाँ तल के भन्छ यता होकोङदाङ होइन, होकोङदाङ साइड, डाँडा गाउँ आरिथाङ, यो होकोङदाङ हो। होकोङदाङ साइड आइसकेको छौँ हामी चाहिँ एकछिन तलतिर लाग्दै गरेको। आज चाहिँ यहाँ भेना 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 छ मसँग हो। अनि फेरि एकजना एकदम खास केटा छ है यहाँनिर, खास केटा चाहिँ यहाँ छ है। धेरै दिनमा आएको है, कहाँ हराएको थियो तिमी त?
छुट्टीमा थियो नि बुबु।
ए हो। ल अब यहाँ तिन भाइ लाग्यो ओह्रालो, जाउँ है उगेन।
ए त्यो प्लास्टिकले नछोपाइ ल।
हेलो नानी,
अब त हुन्छ कि नभए त साह्रै झुटो घामले।
नानी। हाम्रो नानी त लुकी गयो त हौ। हो सेवारो खोइ,
खै सेवारो
सेवारो गरिदेऊ न।
बिस्कुटमा खानु जानेको छ।
औलको नुहाइ चाहिँ यो है, हाम्रो औलको नुहाइ चाहिँ भाइ यहाँ हेर त।
है भाइ।
यस।
हुन्छ ल।
लो पछि हो।
ओ नानी भाइ अहिले आउँछु ल।
स्कुटर चाहिँ अस्तिको जस्तो।
ए ब्यागमा हो कि?
यता हेर त उगेन, यता नानी
उपर हेर्नु।
यहाँ हो।
छि त्यो कालो गाला निस्किन्छ।
ए हाम्रो टिकालाल सर पनि यहाँ रहेछ हौ, फेरि डिपार्टमेन्ट उसको अर्कै रहेछ। लो पछि
उयो बोक्नु।
पछि दाजु लाग्यो ल, बाम लिएर आउँछु। ल यो ओह्रालो हो कोही।
स्याउला लाउने भोलि त उठाउनु पर्छ।
लु उगेन मलाई चाहिँ फलाइ चाहिँ यो है कति मन जति हेरेको छ हौ दाजु? दुई 10-12 मन त फल्छ होला दाजु। हाँ? फलाइ त अन्त ड्याम्मै छ त हौ। हाँ?
यो गाइरोमा चाहिँ छ हौ।
ए मेहनत पनि छ नि त है दाजु, साह्रै गरी।
गरी त खै।
बिस्तारै आउँ है।
हुन्छ।
लु यहाँ तल रहेछ एउटा चिज है, कन्ने च्याउ होइन?
लु। कान्ने हो कि चाम्रे हो?
अँ अहिले छेउमा गएर हेर्नु है त दाजु। अँ के च्याउ रहेछ हौ?
यो च्याउ भिन्नै छ त नि, चाम्रे हो।
ड्याम्मै
अनि यो त ढाड छ त नि, चाम्रेको यस्तो हुँदैन नि।
होइन नि,
दुलो दुलो पो हुन्छ त।
चाम्रे नै हो।
हो।
भेनाले टेस्ट गरे लु, के हो भेना?
चाम्रे नै हो यो। चाम्रे।
धुलामा नहोस् है।
किला ए
हुन्छ सुकाउँदा गर्दा।
पायो प्लास्टिक थाहा न, म लाउँछु।
अस्ति आमाले एक डोको ल्याउनु हो।
हो यो चिज रहेछ हौ।
ए त्यसमा अटाउँछ कि?
कता हो?
ए कहाँ पो?
है च्याउ चाहिँ
खोलामा जाँदा सबै सबै ठाउँ भेटिँदो रहेछ है।
है अर्ग्यानिक
होइ त्यही त।
यो चाहिँ कसरी बनाइ खानुपर्छ भनिदिनु त दाजु अलिकति।
कसरी अब लसुन ससुन हालेर
लसुन मजाले हाल्नु पर्यो, सुप चाहिँ दामी हुन्छ यसको, टेस्टी।
है।
बजारको भन्दा त यो ठिक हो नि होइन?
यो ठिक हो।
सुप खाँदै नै
गइँदैन क्या त।
ल अहिलेलाई भन्छ हामी खोला आइपुग्यो है उगेन।
आइपुग्यो खोला।
रातै भएर आइपुग्यो यहाँ चाहिँ, तर शीतल रहेछ खोलामा चाहिँ है। शीतल छ उगेन?
हजुर।
शीतल छ।
उइ।
ल जाउँ है अब। लु माछा चाहिँ पऱ्यो फाइनल्ली 5 केजी। 5 केजी छ होइन? आरामले है?
आरामसे।
आरामसे 5 केजी अलिक बेसी होला। ल यति पऱ्यो अब यो चाहिँ। इस, सानो परेन त हौ आम्मामा, माछा त भएन। बल्छीमा यत्तिको पार्नु भनेको त कडै हो।
सबसे टप माछा त यो पो होला नि। यस, यो त किङ अरे हौ, खोलाको राजा चाहिँ यो थिएछ। भ्याइयो।
त भाइ त्यहाँ।
ल, यो चाहिँ आज जालमा मारेको माछा है, जाल र बल्छी है, लुगा।
हजुर।
यस यति भएछ।
त्यो लाबर त त्यहाँ पो छ त।
5-6 किलो चाहिँ
यहाँ यो बस्यो।
त्यो के बात?
चाहियो?
छ रहेछ हौ है।
होइन, यो घोचामा अघि थिएन र नि।
ए अँ, यहाँ बसेको छ,
5 किलो बेसी हो।
ऊ यसमै पसेको थियो उयोमा।
थकाउलीमा बसेको थियो।
यो चाहिँ ठुलो ठुलो छुट्टाको, यो चाहिँ सानो।
छैन, यो सानो टिपिदिएको आउँदैन पो त्यो।
ल, अब चाहिँ पानीमा पनि जोडै भिज्यो, फर्किँदै गरेको अब चाहिँ। राति पनि निकै भयो। ल है त गाइस, यो चाहिँ अब आइपुग्यो फाइनल्ली बाँटमा परेको है। सानो एकपट्टि रहेछ, ठुलो एकपट्टि। अब यो चाहिँ
यो चाहिँ अब सबसे ठुलो पनि छ है यहाँ।
सानो तल
तल तल भित्र छ तर।
ठुलो ठुलो छ। यो चाहिँ भोलि सुप अब बनाएर चाहिँ देखाउँछ। अहिले चाहिँ अब रात पनि भयो।